हेलो साथीहरू, सेवा नमस्ते। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ भन्दै म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हजुर जतैबाट भए पनि, अब म त कहिले गएको छुइनँ, जताबाट पुऱ्याउनुहुन्छ त्यतै जानु। हामी चाहिँ लाग्यौँ डुल्नको लागि, यसो फ्रेस फ्रेस हुन भनेर लाग्यो। अब चाहिँ कहाँ कहाँ गइन्छ थाहा छैन। हामी जाँदैछौँ हिँड्दै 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 एकदम थकित थकित हुन लाग्यो। यहाँ आधी बाटो आइपुग्दाखेरि नै पुरै। आज चाहिँ भ्रमण चाहिँ पैदल यात्रीमा भ्रमण हुनेवाला छ। भ्रमणै भइरहेको छ, हिँडिरहेको छौँ हामी। मेरो टोलीहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ। अर्को टोली भने निकै पर डाँडा काटेर गइसक्नु भएको छ। यहाँ पर यहाँ जाँदैछौँ तिनजना। पुरै पार्टी छुट्यो, लेडिज पार्टी र जेन्ट्स पार्टी। त्यही माथि पनि म पछाडि एक्लै भइसकेँ। पुरै मौसम चाहिँ हिँड्नु खालकै भइरहेको छ, घाम लागेको छैन। मौसमले चाहिँ एकदम धेरै साथ दिइरहेको छ। घाम लागेको भए हामी हिँड्न सकिँदैन थियो। आज चाहिँ हिँडेरै भ्रमण गर्ने भनेर हामी निस्केको छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। कता कता जान्छौँ हामी। के के हो के के नाम पनि डाकिनी अरे, डाकिनी भन्ने ठाउँमा आइपुगेछौँ हामी अहिले चाहिँ। पुरै हिँड्दै हुनुहुन्छ, सुई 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 लाउरेको ट्रेनिङमा हिँडेको जस्तै हिँडिराख्नु भएको छ। अर्को टोली चाहिँ पर निकै पर पुगिसक्नु भएको छ। हिँड्दा हिँड्दै यहाँ सर्प देखिएपछि सेतो यहाँ देख्नुभयो, यहाँ बाफ्रे गुर्बे त होइन होला है सर्प। जाउँ अहिले सलङलङ यतै आउँछ जस्तो लाग्छ, म त डर लाग्छ। हामी जाने ठाउँ चाहिँ यहाँ हो, तर हामी यता कुदिरहेको छौँ। त्यहाँ बिहे पनि छ जस्तो छ, बिहे नखाएको पनि धेरै भयो। बिहेमा गएर पुलाउ सुलाउ होला, हँसुरेर चलिदिनु पर्ला जस्तो छ। त्यहाँ बाटोमै रहेछ। हिँड्दा हिँड्दा थकित भएको अवस्था। कति बजेको थियो हामी हिँड्दाखेरि? हेरिएन नि। त्यहाँ पुलाउ खाएर जानुपर्छ, भोक लाग्यो भने। पहाडमा पनि चिनेका हुँदा त दिन्छ नि। यतातिर झन् जो आए पनि चुपचापै पसो थाल टिपो हिँडो थापेर खायो आयो। को आउँदैछ को जाँदैछ थाहै हुँदैन नि त। जानु पर्ला जस्तो छ, त्यही निर्णय हुँदैछ हाम्रो। यहाँनिर के भयो अरे तिमीलाई?
पेट दुखेर मरे।
मऱ्यो अनि हिँडिरहेको छौ त हौ। पुरै मेरो भाइ चाहिँ पेट दुखेर मरिसक्यो अरे, तर मरेको मान्छे कसरी हिँड्छ? हिँड्दा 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 1.5 घन्टा हुन लागेछ नि त हिँडेको पनि। 20।
हेलो गाइस,
भन, भन बोल।
हेलो गाइस, आज हामी भ्यू टावर जान आँटेको छौँ।
जाँदैछौँ, जान आँटेको छौँ होइन,
तर पनि दिनु, म बोक्छु।
बोक्ने होइन, जाँदैछौँ तर जान आँटेको भन्यो भाइले। तिमीहरूको फेभरेट गाडी आयो है, रमाएनौ त हौ। जाँदैछौँ हामी चाहिँ, अब चाहिँ लगभग पुग्न लाग्यो होला। अहिले चाहिँ भने सबै लेडिज पार्टी जेन्ट्स पार्टी भेट भइसकेको छौँ हामी।
पेट दुखेर चाहिँ मरिसकेँ।
अब तल गएर बस्नुपर्छ नि त। ल ल्याउ पानी, म बोकिदिन्छु, पानी बोकिदिन्छु, ल्याउ।
साह्रो दुख्यो।
लास लास लाग्यो त हौ। बहिनीहरूले सोध्यो मेरो युट्युब च्यानलको नाम। हजुर।
कस्तो लाज लाग्यो, लाज लाग्यो।
तपाईँको भिडियोलाई भाइरल बनाउन आँटेको होला नि।
Thank you भन्नु पर्थ्यो तिमीले अघि। तिमीले मेरो च्यानलको नाम भनिदिनु पर्थ्यो नि त, भनेनौ त।
नछिरिङ गर्नुहोस् क्या,
अनुष्का नाछ्रिङ।
नछिरिङ। म त कुदेर जान्छु नि।
मर्न लाग्यो मलाई बोक ल।
म तपाईँलाई बोक्यो भने त म भ्यू टावर, भ्यू टावर। पेट दुख्यो।
अब चाहिँ आइपुग्न लाग्यौँ। हेलो भाइ,
हेलो।
मजा आ गया।
बोक्नु हुँदैछ बाबाले।
यस्तो यस्तो हुन्छन्, यस्तो यस्तो हुन्छन्।
बोकेर पनि। हेलो, बाबाले मलाई बोक्दै हुनुहुन्छ। अति टुप्पी हान्नुहुन्छ।
चाहिँ त्यसो गर्नु हुँदैन है। पुग्न लाग्यो अब चाहिँ हामी एकदम थकित। यसलाई मैले बोकेको यहाँसम्म।
देखाउनु न बोकेको। ल पनि आउँछु।
ए नानी त्यसो गर्नु हुँदैन नाना, मजा आउँदैछ। आउनु। नानाले पनि भिडियो सुरु गर्नुभयो। हामी चाहिँ अब पुग्न लाग्यौँ। एकदम के भएर आज खुट्टा दुख्यो। मोजै हातमा बोकिन्जेल भए मोजाले चप्पल चिप्लाएर त्यहाँ आउँदै हुनुहुन्छ नेनी र नाना चाहिँ। म अलिक आगे आगे अहिले चाहिँ
उठिदिन्छु, अरुण दाले टोपी
अघि चाहिँ लास्टमा थिएँ। डनहरू लागे। अब कुन तरिकाले हिँडेको?
मेरो खुट्टा दुखेर बाबा उठाइदिनु भयो।
खुट्टा दुखेर हो र? कसैको पेट दुख्ने, कसैको खुट्टा दुख्ने।
पेट दुख्यो।
पुसै तपाईँको चाहिँ के दुख्यो?
हेर भन्नु हुँदैन के के दुख्यो दुखेन।
नेनी आउँदै हुनुहुन्छ नाना नेनी। हजुर
औषधि गर्ने भने भन्छु।
औषधि त घरमा लगेर गरिहाल्छु नि।
बोक्नु मलाई।
नो अब पुग्न लाग्यो नि त, अनि कहाँ बोकीमा आएको हौ? अबदेखि तिमीहरूलाई नल्याउने है हामी ल, नल्याउने नि, नआउनु तिमीहरू ल।
बरु भन्दा साइकलमा।
साइकलमा भए तिमीहरू यतिखेर गलिसक्थ्यौ झन् धेरै।
हामीसँग साइकल थियो, साइकलमा जाने भन्दाखेरि मान्नु भएन।
तिमीहरू अनि साइकलमा स्पिड जान्थ्यौ, बाटो चिन्दैन थियौ, हामी पछाडि हुन्थ्यौँ। तिमीहरू कहाँ जान्थ्यौ?
हामी तपाईँहरूसँग हिँड्छौँ नि त।
तिमीले त्यो मलाई प्र्याङ्क गर्दैछ।
होइन, हामी चाहिँ झन् छिटो चलाउँछ, म त बिस्तारै नै कुदाउँछु। म पनि त बिस्तारै कुदाउँछु। ओ कति ठुलो दिएको अहिले भ्यू त। भ्यू त।
आइपुग्न लाग्यो अब चाहिँ।
न खोइ खोइ कसरी खिच्नु म?
यहाँ खिचिरहेको छौ
ल खिचिहाल्यो है।
यहाँबाट पछाडि गेटमा छिर्छ क्या?
यताबाट।
होइन,
ए किनेर देऊ तिम्रो दादालाई,
घुटेको त्योमा छिर्छ हो।
देऊ दादालाई किनेर।
ल तपाईँको पैसाले किनिदिनु।
ए मसँग त पैसा छैन, I have no money.
I have 1201 1 1 1 1।
अनि तिम्रो त्यो के कहाँ छ? यहाँ लिएको छौ? हामीले खाजा खुवाउने तिमीले, ओके?
नो, मसँग होइन त छैन।
कहाँ छ नि?
के गर्दै हुनुहुन्छ?
फाइनल्ली एकदम नजिक आइसक्यौँ हामी चाहिँ
त्यसपछि म हेलो गाइस, त्यसपछि म यहाँ पछाडि छु।
गलेर। यहाँ छ हाम्रो हिरो, यता हेर। अब चाहिँ कस्तो लाग्दैछ?
पेट दुखिँदैछ।
पेटै दुखिरहेछ? अनि भ्यू टावरको छेउमा आएर खुसीले पेट दुखेको बिर्सिदेऊ न त
ल ह्याप्पी ह्याप्पी ह्याप्पी।
नक्कले। ओ my God, आइसके धेरै पछाडि। त्यही छ घाम, यतिको मात्रै घाम लाग्दैछ। आइसक्यो अब चाहिँ भने,
गाइस, म त भ्यू टावरमा आइसकेर गरिसकेँ।
आइसकेर पनि गलिसक्यो अरे। अब एकछिन तिमी बस्ने होइन त? हो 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 हो, यहाँभित्र चाहिँ पस्नु कहाँ हो पस्ने? प्रवेशद्वार बन्द हो कि क्या हो भन्दा पनि ए त्यहाँभित्र पसिराख्नु भएको रहेछ। कहाँ चाहिँ पस्ने ठाउँ हो? यस्तै रहेछ।
ऊ पर ठुलो गेट।
ए टिकट सिस्टम हो कि क्या हो? टिकट घर
हेलो गाइस, हामी चाहिँ भ्यू टावर आइसक्यौँ। हेलो गाइस, हामी चाहिँ भ्यू टावरमा आइपुगेर अनि म गरिसकेँ।
आइसकेर कतिको खुसी? अब
सबै गरिदिन्छु।
आपी त्यस्तो बोल्ने
फेरि सुप्रिया नानालाई देखाइदिनु न फोटो सोपी गरेको।
हाँची तिमीहरूलाई त्यही भएर डिभोर्स गरिदिनु पर्ने छ। नभए पनि हुँदैन, भयो भने पनि यत्तिकै बाजेको बाजे गर्छौ। एकछिन भएन भने पनि 2 घन्टा जति फोनमा बोलिराख्छौ टाढा भएपछि। यस्तो रहेछ,
जानु मन पऱ्यो भने चाहिँ यहाँ आएर
यस्तै हुन्छ विदेशतिर। ओ my God, sir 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 यस्तो टाढा यति धेरै हिँडेर आयो यो हेर्नको लागि भने। अब हामी आइसक्यौँ। अब चाहिँ भने एकछिन टक्क बस्छौँ, अनि त्यस पछाडि चल्दिने। केही छैन यहाँभित्र त,
लाग्यो होला नि यो बनाउनु त।
टन्नै भयो होला हौ, पहिल्यैदेखि बन्दैछ बन्दैछ भनेको सुनेको। अब चाहिँ भने हामी प्रवेश गर्दैछौँ। खुल्ने समय 10 बजेदेखि 5 बजेसम्म। यहाँनिर भिडियो चाहिँ ल सर यस्तो रहेछ। किन यहीँ बस्नुभएको?
फोटो खिचौँ न।
गलेर बस्यो।
ए
गरेको छैन
दुखेको मान्छे त पेट दुखेको होइन भाइ?
यहाँ यहाँ यहाँ
हेलो, त्यसो नगर, हातै लडिन्छ यता।
अनि त
अनि प्रवेश गरिसक्यो। एरिया त ठुलो रहेछ हौ। अग्लो ठाउँमा कसरी चढ्नु? यसले नाटक गरेको जस्तो लाग्यो है, भुँडी दुख्यो भनेर चाहिँ नाटक गरेको हो।
हजुर।
नकुदै जतातता चिप्लेर लडिन्छ नि ल। ओके, ऊ भन्दैछु आरोन फुत्तै
यस्तो बनाएर टेन्डर हाल्नै सक्दैन भने कसरी यो सञ्चालन?
मजा आ गया। फाइनल्ली भ्यू टावर,
फाइनली भ्यू टावर आइसक्यौँ हामी।
फाइनल्ली भ्यू टावरभित्र।
यहाँ भ्युटारको ठाउँमा यस्तो छ।
उता निस्केछ नानीले।
फेरि छ भाइ।
यस्तो आरोन त हेलो,
भ्यू टावर आइपुग्यौँ। भ्युटारको
नानाको टाउकोमा चाहिँ किन समातेको?
भित्र
बुरुक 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 भयो नि त।
इच्छा हामी जान्दैन।
पुरै यस्तो रहेछ। ए पानी आउने के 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 यस्तो
यता साथीले
फोटो पोस्ट दिँदै हुनुहुन्छ नि आफ्नै तालमा। भन्नु त पुसै कसो अरे
हँ?
जानु मन लाग्यो।
ढल्लै अरे
ढल्छ है माथि भ्यू टावर अलिक साइडमा उभो है,
एकछिन न
अलिक साइडमा उभो, ढल्छ ढल्छ माथि ढल्नु लाग्यो है,
पुरा दिँदै हुनुहुन्छ पोस्ट बुढाबुढीको सेल्फी।
राम्रो खिचन्नु नि हौ।
तिमीलाई चाहिँ फोन किन हो फेरि? किन फोन तिमीलाई?
ढल्छ है माथि हेर त।
पुरै यति ठुलो कम्पाउन्ड चाहिँ रहेछ। कम्पाउन्ड लगाएको ठाउँहरू चाहिँ पुरै सरर र अगाडिपट्टि यो चाहिँ, अनि यता चाहिँ छ टावर। कता जानुभयो? त्यहाँ पर पुगिसक्नु भयो। यस्तो रहेछ यहाँ मार्केट बनाएपछि चाहिँ दामी हुन्छ होला। अहिले चाहिँ यस्तो रहेछ। हामी यहीँ घुम्न यहीँ आउने भनेर आएको, माथिबाट घुम्दा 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 खासमा चाहिँ हामी यहीँ जाउँ है भनेर कता कता गइन्छ अरूतिर पनि। विशेष चाहिँ यहाँ अनि अरूतिर पनि गइन्छ भनेर आएको, तर यहाँ आउँदै यो केटाकेटीहरूले यस्तो उफरपात मचाइसक्यो। उफरपात कहाँ चढेको त्यतातिर? सर्पा होला नि अघिको जस्तो, तेरो जताततै चढ्छस्। फित्रिक फित्रिक उफ्रिँदै घाम त्यहाँ माथि छ टक्कै। यत्रो ठुलो एरिया रहेछ नि त है
यो जग एरिया मात्रै 5 बिघा कति
पुरै। यो त स्विमिङ त होइन है यस्तोमा त।
हजुर, यसको जग मात्रै 5 बिघा कति।
हजुर बै बाफ्रे, ढले ढले म त ढले भन्नेको जस्तै त्यहाँ माथिबाट।
यो एरिया मात्रै,
ए सबै गरी चाहिँ होला।
यो मात्रै यसको जग।
यही मात्रै त 5 बिघा त होइन होला है,
5 बिघा छैन।
ल उता उता कुनामा गएर हेर त यसको एरिया कति रहेछ।
5 बिघा त छैन, सबै गरी चाहिँ छ कि।
1 बिघा नै निकै धेरै हुन्छ, 5 बिघा यो पुरै उयो एरियाभरि चाहिँ होला है पुसै
ए 5 बिघा छ, 5 बिघाको प्लट चाहिँ हो जम्मा।
पुरै। यही म जग मात्रै त होइन नि, सोच्नु 5 बिघा जग्गा कति चाहिँ हुन्छ सोच्नु।
यो एरिया चाहिँ हो सबै साथी।
हेलो ब्रो, जेलबाट निस्केको जस्तै कुद्नुपर्छ पुरै।
एक दुई चारवटा लिफ्ट छ अरे।
चारवटा
यहाँ त लिफ्ट अनि एउटा मात्रै भयो भने त पुरै जाम प्याकाम प्याक भइहाल्छ नि।
चारवटा लिफ्ट छ अरे।
यत्रो अग्लोमा चढ्नको लागि यता चाहिँ के के हो के के सञ्चालन भएपछि, अब एकैचोटि सञ्चालन भएपछि मात्र आइन्छ होला। पुरै यहाँ लाइट साइट बत्ती
कहिले हुन्छ र अनि खै केही त उयो गरेको रहेन।
बिस्तारै होला, लाइटहरू लगाएको रहेछ पुरै। बेलुका आउँदा पनि दामी देखिन्छ होला।
जाने हेर्नु कति राम्रो ठाउँ।
नम्बरमा यहाँ
ढल्नुहुन्छ है माथि हेर्दा हेर्दै तल ढल्नुहुन्छ नि यस्तो माथि हेर्दाखेरि चाहिँ।
कस्तो यिनीहरूले बाङ्गो बनाएको रहेछ है यो बिचमा।
बाङ्गो बाङ्गो छ नि। अनि यत्रो अग्लो लगेको
नवनिर्मित दमक व्यापारिक कम्प्लेक्सको
मलाई
चढ्दै हुनुहुन्छ।
सम्भावना परममित्र केपी शर्मा ओलीज्यूबाट समुदापन उद्घाटन सम्पन्न भयो। 2081 साल माघ 23 गते रोज
के हो पुरै
बसेको
बसेको?
सम्भव 11।
छ्या नानी त्यसोतिर नलडाइ, पुरै थकित।
अहिले सर्प होला।
सर पाउला दादा भन्नु न। मास्क चाहिँ खोल न एकछिन तिमी मनी।
ल क्या ए लानु।
गोजीमा लगाऊ, गोजीमा लगाऊ न, तिम्रो छ त गोजी।
कताले म बोकिदिन्छु, हराउँछ त।
या
थकित पुरै,
Hello guys.
Happy happy
Yes, happy. त्यो त त्यो के हजुर म त बाँच्नु खालको छु।
पुरै थकित भएर अहिले चाहिँ पुरै रेस्ट टाइम चलिरहेछ। भ्युटार आएर
हेलो।
फोटो खिचेर यिनीहरू
यो यहाँ त यो भ्युटार भएको ठाउँमा त पुरा लड्छ तल उयो हुन्छ अरे, हिलो जाम हुन्छ अरे यहाँ त होइन, यो एरियामा त दलदल हुन्छ अरे।
उतार्नु पर्टिन्छ है अहिले यिनीहरूलाई नि।
दलदले थियो अरे हौ, दलदल दलदल।
20,000 रुपियाँ कट्ठा, 40,000।
हो हो फोटोसोटो खिच्यो, अब लगभग घुमिसक्न लाग्यो। ऐ उहाँ माथिबाट माथि जाउँ न।
के मेरो यहाँ भाइरल फोटो अघि निस्किसकेको छ, यहाँ कुरेको छ। ल हेर न यहाँ
छ्याउ
ला
के गरे ल्या, त्यसरी चकचक नगर्नु तिमीहरूलाई नि। उयो परको बल झारी
अनि
एकदम खतरा
छ्याउ कसले खिचिदियो हौ? निले होला।
के
ऊ पर बत्ती झऱ्यो, बत्ती उपर चकचक, त्यसरी गर्नु हुँदैन। अब तिमीहरूले कुट खायौ।
खोइ
सिसी क्यामेरा ऊ पर झऱ्यो, ऊ पर हेर त, सिसी क्यामेराले हेरिराख्नु भएको हुन्छ, गेटमा कुट्नुहुन्छ नि, चकचक नगर।
खोइ
उपर झऱ्यो देख्यौ कालो? यहाँ हेर,
खोइ देखिन क्या? या या
यहाँ हेर नानी, यहाँ हेर।
हामी त
नाना मजा आयो?
पर झन् उतल तल गयो।
विदेश जानु गएर हेर्नुभन्दा यहाँ आएर हेर्नु अरे, अघि नानाले भन्दै हुनुहुन्थ्यो विदेश जस्तै लाग्यो भनेर। अब
विदेश जस्तै खालको छ रहेछ।
चाहिँ हामी निस्किन्छौँ, ढिलो पनि भइसक्यो, अहिले हामी पुग्न गाह्रो हुन्छ। जाँदै हुनुहुन्छ त्यहाँ हाम्रो टोलीहरू चाहिँ यता चाहिँ रहेको छ शौचालय अरे। यो चाहिँ शौचालय पनि यस्तो राम्रोमा त शौचालय पस्नु मन लाग्दैन होला।
हेलो कानमा टाढा न।
पेट दुख्यो भन्दै थियो यो केटा त यस्तो। अहिले त्यहाँ अहिले हेर, अहिले लडिन्छ, अहिले हेर है त।
यिनीहरूको
यिनीहरू त यस्तो छ कि यस्तो गर्छ।
खुट्टा चाहिँ कति दुख्छ होला नि भरे यिनीहरूलाई भोलि।
होइन।
यतैबाट जानुपर्छ। क्वेसन चिनेर पनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। तलैबाट जाउँ, माथिबाट आयो तलबाट जाउँ न। अब कहाँ तलबाट भनेको छैन।
तल बाटो कि धुर पानी नजाने
आमामा पैतालै पोलिसक्यो।
कुन खाने?
खाँदैन होला नि यसले, अर्कोवाला चाहिँ खाने। यहाँ यो केटाकेटीहरूले दोकानमा। अब हामी लाग्यौँ घरतिर। ठगबहादुर ठगिस र फेरि अहिले चाहिँ चाहियो तँलाई?
आदो बाबाले त्यो पानी सिद्धियो भने त्यहीँ त हो घर अनि धुवा
पानी सकिन्छ भनेर धुन नमानेको हो।
अहिले अनि त्यहाँ घरमा पुगिहाल्छ नि हौ। घरमा पुग्यो।
यसरी यहाँ चाहिँ खाजा खानेहरू पनि राखेको रहेछ, खाजा खाने ठाउँ दोकानहरू। हामीहरू चाहिँ अर्कै बाटो जानेवाला छौँ। रोटी खानु ने रोटी
खाने त पनि खाने टप्पटी त परै थियो नि, यहाँ त खाने चटपटे।
है? के खाने? भक्का लभर होइन तिमी? भक्का भन्दा 4 बजी नै उठेर डान्स क्लास पनि जानु खोज्छ होइन? भक्का खानु लाने भन्नुहुँदाखेरि नि
4 बजी उठेर
भक्का लभर। कस्तो छ मिठो? कस्तो छ भाइ मिठो? तिमी चाहिँ के खाने?
चटपटे
चटपटी। चटपटी खानेवाला छौँ हामी यहाँ। भक्का खाएर अगाइसक्यो यो भाइ। अझै कुट्नु खोज्छ त।
दुईचोटि थपेर खाइसक्यो।
चटपटा खाएर त रातो भएछ तिम्रो। खाइयो त अब लाग्यौँ हामी चाहिँ खाजा साजा खाएर पनि अब चाहिँ टक्क पारामा जानुपर्ने हुन्छ घरतिर। रात पर्यो पुरा। यस्तो बजार पनि बजार हटिया, गाउँघरको हटिया बजार जस्तै लाग्दो रहेछ। यतातिर चाहिँ अहिले पसलहरू छैन, टिङलिङ छ भ्यू टावर। अनि वरिपरि चाहिँ सुनसान खुल्ला छ, त्यसैले बजार राख्दो रहेछ हटिया। खाजासाजा खाइयो, चटपटे सटपटे रोटी सोटी खाएर अब चाहिँ टिनिक्क भएर घरतिर लागियो। भ्यू टावर आउने सपना पनि पुरा भयो। माथि ढुकुरपानी साइडतिर पनि जाने भन्दै थियौँ, त्यता चाहिँ गइएन, भ्यू टावर मात्रै आइयो। अब सरासर घरतिर जानुपर्ने हुन्छ। आउँदै हुनुहुन्छ त्यहाँनिर नाना, नानीहरूसँग पुसाइ चाहिँ कता अड्किनु भयो, म चाहिँ अगाडि लखर लखर लागेँ। टेउ टेउ टावर। अहिले चाहिँ हामी अर्कै बाटो जान्छौँ, जाँदैछौँ, जान्छौँ भने जाँदैछौँ।
गाडी पो जान्छ।
अघि माथिबाट आयो, अहिले चाहिँ तल भ्यू टावरको तलबाट ठ्याक्कै जाँदैछौँ। पुरै लाउरे हिँडाइ हिँडिराख्नु भएको छ टोलीहरू चाहिँ। म यता भिडियो बनाउँदै हिँडिराखेको छु। यो ग्रुपलाई चाहिँ अहिले भेट्न सकिँदैन है।
हेलो,
मजा भयो भ्यू टावर कस्तो लाग्यो?
मजा मस्त हो गया।
फेरि आउने?
फेरि अर्को दिन भ्यू टावर आउने बेलामा फेरि आरुण दादा आउनुलाई भ्यू टावर।
सायद त अस्ति नआउने भनेर नआएको होइन एकचोटि त, फेरि आयौँ त अहिले त, अब फेरि नआउने नि।
त्यही अस्ति हिँड्नु त यो बाटो नि।
अनि बस्छ नि
हस् हस् हस्। है
जोगाउनु त्यो हान्ने अनि सिसाको
लिचीको बोट, लिचीको सिजनमा खानु आउनु होला। तर तुम्बियाको उयो जङ्गल जस्तै पो देखिन्छ, पुरै बगानै रहेछ यहाँ चाहिँ। सिजनमा आउनु पर्ला किनेर खानका लागि। पुरै यत्रो बगानै रहेछ कि होइन? खोइ फलेको देखिन फुल होइन त्यो
उहाँहरूको सिजन भएको छैन नि त।
हो। तिमीलाई पनि थाहा हुन्छ सिजन
तर मलाई थाहा छ क्या सिजन भयो भने हरिणाहरूको सानो सानो पलाउँछ क्या।
हो।
नाना, मजा मजा हुँदैछ
Hello guys.
नेने,
कति आनन्द आउँदैछ।
रमाइलो हिँड्दाखेरि। अब चाहिँ भने हामी नयाँ हाम्रो घर अगाडिको बन्दै गरेको बाटोतिर जाने बाटो आउन लाग्यो। अब त्यहाँदेखि चाहिँ सरासर गयो भने ठ्याक्कै पुग्छ। यो ठाउँतिर
पिच गर्नु पाउने त यता पनि।
चाहिँ हाम्रो लागि चाहिँ भ्रमणै भयो, आएको थिएन।
खोला त उयैँ छ।
कस्तो दामी देखिँदो रहेछ, दामी दामी। यता चाहिँ पुरै जङ्गल बास गरी रहेको छ भने यता चाहिँ बाटो बन्दै गरेको कता हो कता। कत्रो समय हिँडे पश्चात हामी सिटीमा चढेर लाग्यो। अब चाहिँ
City bye.
यो सिटीमा भनेपछि हुरुक्कै सिटीमा चढेर लाग्यो। अब चाहिँ सरर
दादा, दादा।
सिटीमा चढेर लाग्यो सरर। त्यही हो, आज चाहिँ यसरी नै आजको दिन चाहिँ बित्यो। यसरी डुल्न गयो, रमाइलो गरियो, आइयो मस्त भन्दै आजको भिडियो चाहिँ म यो सिटीबाटै एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्नेछु।